यति हामी अब यहाँ रह्यौँ पाँचजना रहेकोहरू।
आएपछि त्यो डाँडा पनि हेरिहाल्छ।
अब हामी वक गर्न फेरि जाँदैछौँ अर्को डाँडातिर। अघि देब्रेतिर गयौँ, अब दाहिने साइडतिर जाँदैछौँ।
अझै सेप भएको भए कस्तो
यो साइडतिर।
त्यो लड्नु त त्यहाँदेखि हो। बेसीमा हुँदा त के खुला भएर टोपी झुन्डेर कहाँ गाउँले।
कति राम्रो चौरी। मेरो पहिला गोठाला गर्ने चौरी यस्तै हुन्थ्यो। गाईबस्तुहरू यो भेडा बाख्रा भेडाहरू चरे जस्तै चर्थे।
हेपेर त श्रीमानले त हो भनेको मान्छे त। उताबाट गाडी लिएर आउनु भइरहेको है। पन्जा लाएर टुटेर लानुपर्छ। यत्रो हिँडेर पनि हामी
Bye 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 bye.
उकालो आउँदै गरेको है हामी। उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको। ओह्रालीमा पछि पछि यो केटा के भएको। भयो।
ए यहाँ अघि तल थियो गाईहरू, अहिले चौरीमा निस्केछ। ए भेडाहरू मान्छेहरू साइक्लिङ इन्जोय गरिराखेको छ। हाम्रो ग्रुप यता इन्जोय गरिराखेको छ। यो हो सुख भनेको, यो हो मनमा प्रफुल्ल हुनु।
छाता खोलेर टोपी के हेर फोटो के
आजको सेकेन्ड ट्रिपको वर्क पनि सक्यौँ। अब चाहिँ हामी घरतिर लाग्छौँ। हाम्रो रोबिनहुड फार्म कटेजतिर। दुईवटा गाडीहरू अघि गइसक्यो, मैले रेकर्ड गरिसकेको छु। अनि अब हामी यहाँ जाने। मैले त झन्नै भुलि गएँ नि आजको यो हाम्रो सेकेन्ड डेको किचनको परिकारहरू त झन्नै खिचे भुलिएछ। यहाँ यस्तो मिठो आज पनि भएछ। ए यता बिबिक्यूको लागि रेडी, यता पाक्दैछ। यहाँले यहाँ
यो निकालेको छु कसैले होसियार
तरकारीहरू वा सलादको लागि आलुको अचार हाम्रो बहिनीले बनाउनु हुँदैछ।
भेडा खाने हो हामी, भेडा।
काइलीले यहाँ मिठो सलाद बनाउँदै हुनुहुन्छ।
मलाई माया लाग्छ खाँदिनँ।
यहाँ यता अरू बनाउँदै हुनुहुन्छ। यहाँ दाल पाक्दैछ।
फर्सीलाई त मैले आफै
क्या वा, यहीँ बारीमा टिप्नु भएको? ल यो त गजब हो नि काइली। ल
हाम्रो आलु पनि अर्ग्यानिक हो दाजु।
अर्ग्यानिक, सबै अर्ग्यानिक। ल ल यस्तै छ हाम्रो आजको खानपिन। अर्को बन्दोबस्त हुँदैछ यहाँ। अघि मैले तल देखाएँ, त्यसको लागि यहाँ अब बन्दोबस्त यहाँ हाम्रो सरहरूले गराउँदै हुनुहुन्छ। अब यसलाई चट्ट आगो फुकाले
Avoid fires.
यहाँ अब रेडी हुँदैछ। यहाँ कोइला रेडी भएपछि अब झ्वाइँ कि झ्वाइँ हो। यो अब हाम्रो काइँला भाइको आयोजनामा यो धुवाँ धुवाँ हुँदैछ यहाँ। उहाँलाई अब धन्यवाद भन्नु पर्यो। तर अलिकति मौसमले चाहिँ राम्रो गराएको छैन, तै पनि होला जस्तो लागेको छ। अब हेरौँ, एक चरण पल्टाइयो। अब यसलाई बिस्तारो सेकिएपछि एक राउन्ड झिक्नुपर्छ।
तर पकायो।
हो नि त अनि यो
रेडी हुँदैछ हजुर।
लु यस्तो हो नि त यो। अब हो बा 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 लु यो धुवाँदेखि त्यो नमिठो चाहिँ सबै उडेको छ, बाँकी
मिठो जति यहीँ छ।
मिठो चाहिँ त्यहीँ छ। यो होलिडेको स्वाद भनेको यहीँ छ। ल त्यो लास्ट आइटम हो, लास्ट ऊ हो काइँला।
एक आइटम बाँकी छ।
ल पानीले पो अलिक बिथोलेछ त त्यसका बाजेको यो
तर बाँकी छ। पानीले मिस कल हान्दैछ।
पानीले अलिकति उ गरेछ, नभए काइदा थियो नि। यहाँ काइलीको आइटम यहाँ पाक्दैछ।
म चाहिँ हेर्सेकै यसरी आगो नमार्ने, आगो नमार्ने, आगो नमार्ने त्यो
काइली काइली हो हेड सेफ यहाँको हाम्रो काइली।
के गर्न आँटेको यहाँ दाल उसिन्नु आँटेको, दाल उसिन्नु आँटेको त्यो रातो क्या
ल अरू यस्तो अचार यहाँ आलुको पाकिरहेछ।
रातो।
डिनर रेडी भएछ है। ल
यहाँ बस,
नानीहरू, ल ल यहाँ नानीहरूको आजको डिनर
को के खाने चिसो? ए भइसक्यो। सुगम के खान्छौ?
सुरु भएछ। यो सेकेन्ड डेको डिनर है। ल यो यङ गाइजहरूको ल त्यो बोतल चाहिँ होइन है उनीहरूको, फेरि रातो टाउको भएको। Okay, enjoy the dinner guys. Okay
कस्तो भयो? कस्तो भयो खानेकुरा?
ए तिमीहरू खाने लाने यो
हो त दिदी, एक ग्लास अलिकति हो त्यो,
सरिता खाऊ अलिकति।
ल
त्यसले कोक धेरै खाँदैन।
अमिलो हुन्छ अरे, अमिलो। सरिता खाऊ त्यो।
ठिक छ होइन सबैलाई?
एकदम ओके छ बा।
यो दुईजनाले खाइसक्यो के सरिता त।
सर बिस्तारो, शर्माउने कुरो छैन है एकदम।
दाइ पनि खानु दाइ।
यो
दाइलाई हो त्यो? के खाने बाबु? पुगेको?
भाइहरूको अब यहाँ अन्तिम अन्तिम नै होला अब, त्यही त, अब जे जसरी भए पनि सिद्ध्याइदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यही त म पनि त्यही भन्दैछु कि म चाहिँ यहाँ व्यस्त भएर क्या यो अब यसो बनाउनु नि पर्यो है। है त, दुखमन नगरौँ, पछि अब पालो आउँछ नि।
यो साग सुकल्नै खाएन रहेछ नि।
ल आजको
त्यो चिया भाइलाई
उहाँ छ सलाद।
डिनर
ए मेरो फोन, ए
खाने मध्ये लास्ट ग्रुप उहाँहरू पर्नुभयो।
हिजोको अचार पनि छ है।
उहाँहरूले बनाई तुलाई पकाई हामीले पहिला दिनुभयो दुई ग्रुपलाई, अनि लास्टमा उहाँहरूले खानुहुँदैछ। उहाँहरू लास्ट ग्रुप हो बिचरा, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फदेखि।
ल बहिनी
मासु पोल्ने दुईजनालाई thank you धेरै धेरै।
मासु उहाँ दुईजना भाइहरूले पोल्नुभयो, उहाँ सरले धेरै मेहनत गर्नुभयो।
म डाइरेक्टर हो दाइ, महेन्द्र दिदीले चाहिँ धेरै भूमिका छ।
यहाँ
डाइरेक्टर
बहिनीहरूले
त्यो मात्रै सुन्छु म माथि।
खानापिना अचार सचार तरकारी सबै मिठो मिठो बनाएर दिनुभयो।
म डाइरेक्टर भन्छ यहाँ होइन,
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल है ल, दुखमना नगर नानी हो, अर्को वर्ष ल्याऊ काम सघाएन भनेर नल्याउने नगर हामीलाई
ओ
अर्को पालि चाहिँ टिभी चाहिँ मैले क्यान्सल गरिसकेँ।
अघिदेखि त्यही भन्दै हुनुहुन्छ। ए ल ल ल,
यो पसौ बहिनी
अर्को वेदर अनुसार हुन्छ, वेदर राम्रो छ भने भइहाल्छ।
अहिलेको आजको हाम्रो दोस्रो दिन हो यो।
यो साग र अचार पनि ल पास दिदीहरूलाई।
हो साग भाउजू,
टमाटरको अचार पोक चाहिँ छैन।
ल साग छ, पोक यहाँ छ, पोक यहाँ छ भाउजू, पोक
त्यो हेर्नु न त भाँडामा।
ए कुन चाहिँ तारेको? यो त
सबै छ त्यहाँ,
अँ त्यो त तारेको।
तारेको हो। ए मलाई पनि एउटा भयो नि त।
त्यही छ पोकहरू सबै।